हेर हेर भाइ, के हो तिमीलाई? के खोजेर खाएको भाइ यस्तो यो?
दाइ, म गाउँबाट आएको, एकजना दाइले काम मिलाइदिन्छु भनेर आएको थियो। भरे त्यो दाइले फोन पनि उठाएनन्। म त बिचल्लीमा परेँ दाइ। 7 दिन भइसक्यो, अस्ति 15 गतेदेखि आएको दाइ, केही खान पाएको छैन। काठमाडौँमा चिने जानेको कोही पनि छैन। सुत्न पनि बाहिर बाहिर सुतिरहेको छु, केही नै छैन दाइ। के गर्नु दाइ? हेर्नु न, आज भोक लागेर मर्नु भयो। अनि सबैतिर कति ठाउँमा मागेँ, कसैले केही नै दिएनन्। लास्टमा अनि यसो खोजी आएको, बिस्कुट खाएर त खाँदा खाँदै अनि त्यही बिस्कुट खान्छु दाइ। प्लिज मिल्छ भने मलाई केही खानु दाइ।
कहाँ हो अनि घर कहाँ हो भाइ तेरो? कहाँबाट आएको यहाँ यस्तो काठमाडौँमा नयाँ जस्तो छ, कहाँ हो घर?
मेरो घर दोलखा हो दाइ। मेरो बाबामम्मी पनि साह्रै बिरामी हुनुहुन्छ। बाबामम्मी पनि साह्रै बिरामी हुनुहुन्छ। बाबामम्मीले पैसा कमाएर लिएर आइज छोरा भनेर पठाएका। भरे भन्दा ठेकदारले फोन पनि उठाएन, मलाई फसाइदियो दाइ। के गर्ने हो, बिचल्लीमा परेँ, पैसा पनि एक रुपियाँ छैन दाइ। म कहाँ गएर के गर्ने होला दाइ, भन्नु त दाइ।
तैँले साँच्चै दुःख पाएको होस् त। मान्छे हेर्दा त गाँजा साँजा खाएर पुरा मातेको जस्तो देखिन्छस्। गाँजा साँजा खाएर त यस्तो गरे होइन नि?
होइन दाइ, होइन होइन होइन, प्लिज दाइ, त्यस्तो होइन दाइ, म त्यस्तो खान्न दाइ। तपाईँलाई त्यस्तो लाग्छ दाइ, होइन दाइ, म प्लिज म केही खान्न दाइ। म अहिले चुरोट रक्सी त्यहाँ केही खान्न दाइ। म गाँजा खाँदै खान्न दाइ। गाँजा त अहिलेसम्म छोएको पनि छैन दाइ।
कोही छैन नि त तेरो यहाँ काठमाडौँमा कोही आफन्तहरू, कोही चिने जानेको कोही छैन?
आफन्त नभएको होइन दाइ, आफन्त हुनुहुन्छ, आन्टी हुनुहुन्छ, अङ्कल हुनुहुन्छ। खोइ कहाँ कलङ्की कि कहाँ बस्छु भन्नुहुन्थ्यो। अब नम्बर पनि छैन, मेरो मोबाइल पनि छैन, कसरी फोन गर्नु अनि के गर्ने होला त दाइ? बरु मिल्छ भने मलाई दिदीहरूको घरमा, आन्टीको घरमा पुर्याइदिनुहोस् दाइ। खाना पनि केही खाएको छैन, 7 दिन भयो दाइ खाना नखाएको। आज बल्ल बल्ल यी बिस्कुट भेटाएँ, हेर्नु न दाइ, यी 3-4 रहेछ, यही खाँदैछु दाइ। दाइ, बरु केही खानेकुरा छ भने मलाई खुवाउनु न दाइ, प्लिज दाइ। मलाई तनाव भएको छ दाइ, के गर्ने होला दाइ म?
ए, दुःख पाएको रहेछ धेरै। अनि यस्तो यो त फालेको हो नि त यो फोहोर, यस्तो खाएर नि हुन्छ त? कति दिन भयो खाना नखाएको?
7-8 दिन भइसक्यो दाइ, केही खाना नखाएको। कसले दिने त दाइ मलाई खाना? माग्न कहाँ कहाँ गएँ दाइ, कसैले केही दिएनन् दाइ। के गर्ने होला दाइ अब म?
ठिक छ ठिक छ, नरो नरो नरो, म छु होइन। कहाँ बस्छन् भनिस् त तैँले? तेरो आफन्तहरूको अङ्कलहरू छ भनिस्, कहाँनिर छन्, कहाँ कुन ठाउँमा बस्छन्? म हेर्छु नि।
कलङ्की भन्ने थाहा छ दाइ तपाईँलाई?
अँ, मलाई थाहा छ।
त्यही कलङ्कीतिर बस्छु भन्नुहुन्थ्यो। नम्बर पनि छैन मसँग, मेरो फोन पनि छैन, के गर्ने होला दाइ?
चिन्ता नगर त्यसो भएदेखि। के गर्छस् त? ठिक छ, अब यो अहिले फोहोरको यो नखा, तँलाई म केही खानेकुरा दिउँला मसँग चाउचाउ साउचाउ छ तेरो, त्यो खाँदै गर। अनि टेन्सन नगर, म तँलाई तेरो आफन्तकोमा पुर्याइदिन्छु है। अब गाउँबाट दुःखै पारेर आएको होस् नि आउन त, यताउता भएको त होइन केही?
होइन दाइ।
ल टेन्सन नगर, अहिलेलाई यो चाउचाउ खा होइन, तेरो आफन्तसँग म भेटाइदिन्छु, चिन्ता नगर न।
धन्यवाद दाइ तपाईँलाई। आज तपाईँले ठुलो गुण लाउनु भयो दाइ। 7-7 दिन खाना नपाउँदा पनि आज मैले यो चाउचाउ खान पाएँ। तपाईँलाई धेरै धेरै धन्यवाद दाइ।
ल धन्यवाद भन्नु पर्दैन, अहिले भोक लागेको होला, अहिले यो चाउचाउ खा होइन। अनि म हेर्छु तँलाई केही गाडी भाडा साडा दिउँला होइन, कहाँ हो अब त्यो चाहिँ थाहा हुनु पर्यो। अहिलेलाई अब तँलाई यति चाउचाउ भयो भने भइहाल्यो, अहिलेलाई खाजा टरिहाल्यो होइन। अब तँलाई म अन्टीकोमा जानको लागि तँलाई म यसो अलिअलि खर्च दिन्छु। आज मैले पनि आज अब धेरै पैसा त बोकेको छैन होइन, तँलाई म पैसा दिन्छु, यति रहेछ मसँग होइन। अब तँ यति पैसा लिएर जा, कलङ्की जा, गाडी चढेर, यति भए गाडी भाडा पुग्छ तँलाई, कलङ्की जा। त्यसपछि त्यहाँतिर गएर यसो कसैलाई होइन सोधपुछ गर, ठाउँ त थाहा रहँदै रहेछ कलङ्की। अब त्यहाँनिर गएर कसैलाई सोधपुछ गर, त्यहाँ पत्ता लाग्छ तँलाई। ल अहिलेलाई यो पैसा राख, गाडी भाडा साडा हुन्छ खर्च अलिअलि होइन, मैले पनि धेरै बोकेको थिएन आज। राख राख।
धन्यवाद दाइ तपाईँलाई, धन्यवाद धन्यवाद दाइ, धन्यवाद दाइ।
धन्यवाद भन्नु पर्दैन, धन्यवाद भन्नु पर्दैन, धन्यवाद भन्नु पर्दैन। मानवताको हिसाबले यति सहयोग अब मैले गर्न सक्ने भनेको यति हो। मैले आज पैसा धेर बोकेको थिएन है, टेन्सन नगर्न, त्यहाँ गएर यसो सोधपुछ गर, थाहा भइहाल्छ।
दाइ अहिलेसम्म मैले तपाईँ जस्तो मान्छे कहिले भेटेको थिइनँ दाइ। तपाईँ धेरै महान हुनुहुन्छ दाइ। म यस्तो दुःख परेको बेलामा आज तपाईँले मलाई यति हेल्प गर्नुभयो दाइ,
त्यो मान भनेर त्यस्तो केही भन्नु पर्दैन। म पनि नेपाली हो हेर है, होइन, म पनि नेपाली हो, तँ पनि नेपाली होस्। नेपाली भएर नेपालीलाई चाहिँ यति सहयोग चाहिँ गर्दा चाहिँ केही फरक पर्दैन भाइ।
तपाईँलाई धेरै धेरै धन्यवाद दाइ।
ल ल ल, अहिले नरो, ल नरो नरो, ठिक छ, चाउचाउ खा, चाउचाउ खा,
दाइ तपाईँ पनि खानु दाइ, थोरै खानु
खा खा। ल म त खानासाना खाएर हुन्छु, भोकै रहेछस् खानु
दाइ। म यो हजुरको गुण कहिल्यै बिर्सिने छैन। तपाईँलाई फेरि पनि यसै गरी कहीँ भेटियो भने, मसँग पैसा भयो भने दाइ, हजुरले आज मलाई यो 120 रुपियाँ दिनुभएको, म 120को साटन छ दाइ, म तपाईँलाई 10,000 दिन्छु दाइ, 10,000।
पर्दैन, 10,000 6,000 पर्दैन।
होइन दाइ, होइन दाइ, होइन दाइ, तपाईँ नबोल्नु दाइ। तपाईँले मेरो यस्तो दुःख परेको बेलामा म गाउँबाट आएर 5-6 दिन भयो खाना पनि नपाएको, तपाईँले यस्तो बेलामा ल्याएर मलाई यति पैसा दिनुभएको दाइ,
नरो नरो नरो, रुनु पर्दैन। मलाई पैसा सैसा केही पर्दैन, मानवताको हिसाबले मैले सहयोग गरेको मात्र हो हेर भाइ, टेन्सन नगर न।
धन्यवाद दाइ तपाईँलाई।
ल ल नरो नरो। ल त भाइ, अब अहिलेलाई म जान्छु है त। र बिचरा मैले खानासाना त दिएँ, नाङ्गै रहेछ बिचरा। अब मैले लुगा त किनेको थिएँ, यही लुगा दिनु पऱ्यो यसलाई। साथी मैले त अघि यादै गरिनँ त, अनि तेरो लुगा सुगा रहेन त, खोइ त तेरो लुगा खोइ?
दाइ लुगा त हिजो बेलुका ट्यापेहरूले सबै च्यातेर फालिदिइहाल्यो नि दाइ, जाडो भएछ।
ए बिचरा यस्तो जाडोमा यस्तो खोलाको छेउमा छ। ल मैले अब आफैले लाउनलाई भनेर अघि लुगा किनेको थिएँ, अब यो लुगा तँ लगा, टेन्सन नगर। अब यो खासमा मैले आफैले लगाउन भनेर किने हो, अब तँ यस्तो बिजोक अवस्थामा रहेछस्। ल यो लगा, यो लगा, अनि ज्याकेट पनि लगा, जाडो छ, लगा लगा। ल ल, टेन्सन नगर, टेन्सन नगर, टेन्सन नगर, टेन्सन नगर त।
धन्यवाद दाइ।
ल ल ल, भयो भयो भयो, टेन्सन नगर न। ल अब चाहिँ जान्छु, राम्रोसँग बस। ल